हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। म चाहिँ अब खानाहरू खाइसकेँ, अनि म चाहिँ फेरि काममा जाँदैछु माथि लुबेथुम्कीमा चाहिँ आज त क्यामेराम्यानहरू गोठ चाहिँ बार्नु पर्नेछ। हिजो चाहिँ डाँडाभाटा गरियो अनि आज चाहिँ हामी बार्नेछौँ। भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। यहाँ चाहिँ लक्ष्मी बसिरहेछ। यहाँ के के हेर्छौ त? त्यो कहाँ कपाल काटेको त्योभित्र? ल
हेराउँदै काट्नु पऱ्यो न, मिल्दैन।
म कहाँ गएँ?
ल।
अब म चाहिँ जाँदैछु माथि काममा। हाम्रो चाहिँ माथि नै काम निरन्तर लगभग 5-6 वर्ष हुन्छ होला माथितिर। सिरिजहरू बनाउनु पर्ने छ, फिल्महरू। भ्लग चाहिँ खासै गरिँदैन, अब त्यही हामी चाहिँ अब फिल्महरू बनाउँछौँ। आज बिहान बिहान चाहिँ घाम लाग्दैछ मजाले, पानी पर्छ होला भरे फेरि एकछिनमा, जहिले पानी पर्छको बेलुका बेलुका चाहिँ। कामतिर लाग्यो। म चाहिँ लुबो निस्किँदैछु लुबे पाखा गोठ बनाउनु। यो चाहिँ मकै बारीहरू, मकैहरू पनि यो के भएको यस्तो होचो छ। झरनाको चिसो पानी मैया जरमुनि ताल पर्यो। हे राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो, मलाई किन गाल पर्यो। ओ मजुराको कल्की राम्रो सिकरीको चाल, जलपरीको लहर राम्रो जलहरीको जाला। हेरो तिमीले पारीबाट मैया वारी मलाई गाल पार्यो। हे हे राम्री त तिमी राम्री मैया, मलाई किन गाल पार्यो। उकालोमा गलियो, मेरो नाम हे गलगाम सिंह पाउनेर हेमराज। यस्तै छ उकालो बाटोहरू। कस्तो यो सम्झना आउँछ मनैमा, हे हे मनैमा, यो मेरो मनैमा। हिरी हिरी मुरली बज्यो बनैमा, मनैमा, यो मेरो मनैमा, मनैमा, यो मेरो मनैमा। म चाहिँ आइपुगेँ लुबे पाखा। यहाँ माथिल्लोमा चाहिँ हामीले गोठ बनाउँदैछौँ। यो चाहिँ पहिला रोजन बसेको गोठ हो, यसको माथिल्लोमा चाहिँ बनाउँदैछौँ। केटाहरू चाहिँ काममा गइसकेछ। केटाहरूले चाहिँ काठ काट्दै गरेको, हामीले चाहिँ गोठ बनाउँदै गरेको। काठ ल्याइजान परान झिकेर 4 इन्चे 3 इन्चे माथि 3 इन्चे छैन काटी ल्याइजान। उता छ हौ भित्र जाऊ त्यो। त्यहाँ टेबलमा 4 इन्चे र 3 इन्चे ल्याइजान। केटाहरूले चाहिँ काठ काट्नु सुरु गरिसकेछ भनेपछि हामी चाहिँ यहाँ गोठ हिजो चाहिँ डाँडाभाटा गरियो।
आज चाहिँ भाटा हान्ने केटाले बिहान भाटा चाहिँ बोकेको छ। टक्कसँग त्यसलाई चाहिँ भाटा हानेर हामी राम्रो तरिकाले बनाइन्छ गोठ। गोठ चाहिँ यो है साथी हो। ए के हो त, त्यो उठ्दैछ के हो के हो? यता छोटो खालको भाटा काटेको छ नि। पश्चिमे चाहिँ गयो।
नकयो।
हान्नु पाए हुन्थ्यो तपाईँको हान्नु
टाँस्नु पर्छ हौ खम्बा। अनि पेप्सीबाट लिएर आएको, जगबाट लिएर आएको नि।
फेरि कट्टुमै दिला फेरि पानी यस्तो गर्नु।
खाने पानी पनि ल्याऊ है। उता चाहिँ
गुखाएर पक्का त फुपूले
ल चा के खालको ल
बिस्तारै बिस्तारो नथिची।
कहाँ थिच्छ उता ठेल्नु खोज्छु यहाँ।
ए घाटे घाटे
यस्तो छ कि यार।
भयो।
काट्ने समय हो, अलिकति खन्नुपर्छ र।
कति ल्याएको? एक ट्रली कति ल्याउँदैछ?
चारवटा ल्याउँदैछ। दामाबाट पो टाढो छ त।
अँ
आइए बम पड्के जस्तो पड्क्यो नि।
ल अब हामीले यहाँ बारबेर गर्दैछौँ बाटाहरू लिएर। यो चाहिँ अब सक्नु सक्नु लागिसक्यो। यहाँ हपके भाइ चाहिँ जाँदैछ खाजा बनाउनु। यहाँ हामी चाहिँ बाटो ठोक्छौँ।
हो गरेर
सुपर गुड।
झरौँ है, जाउँ। हामीले चाहिँ अब यहाँ गोठ बाटा ठोकिसक्यो। अब केटाहरूले काठ काट्दैछ, काटिसकेपछि अब ठोक्छौँ हामी। अहिले चाहिँ खाजा खान जाँदैछौँ अब हामी टक्कसँगले। केटाहरू चाहिँ एकछिनमा आउँछ पाकेपछि। हामी चाहिँ काम सकेर जाँदैछौँ। कति छ त?
कहाँ गयो
भुट्नु होइन त दाल
भुट्ने हौ झोल हाल्ने।
पहिला
दाल मात्र धान्न हुन्छ के?
भुटौँ न
चाम्ल बनाउने
होइन कि यो यस्तो बुढी
ए भुट्न
कहाँको त हो? कहाँ
बस्छ नि,
किचम पर्छ नि।
पर्दैन हौ।
हो।
सुप पनि यता गेराको सुप बुढी पर्छ कि त्यो पनि छ, मटर हालेको छ।
चार लगाउँछ।
खाजा पाक्दैछ हाम्रो चाहिँ
कति लगाउनु भयो?
पकाइहाल्नु पर्ने।
लगाउँछु।
खाना आउँछ।
ओहो, 3 बजेछ नि।
खोर्सानी धेर पसेको के धुले
पछि मैले गोठको लिएर
के अरे
गर्नुभयो। ठिक छ एक्टर?
ठिक छ
कति अघि अरे आज?
अघि न
फ्याक्टरीको खाना
हाम्रा कुकम्यान यता हेड मिस्त्री।
पेप्सी
ए
बोलीको त खतरा छ हौ।
अहिले त्यो कुकुर लिनु गएको चोक्टै नि लडेर
केले
ऊ त्यो फलाकमा चढेर त्यहाँ कुकुर हेर्नु पर भनेर चढेको त्यो म के गरेछ भाँचे ख्वात्तै चोक्टा पो लगायो।
भाँचेर ख्वात्तै यहाँ चोक्टा पो लगायो। बोस
स्वास्थ्यलाई त्यो राम्रै हो
सेतो बोसो पो।
डाँडा पेलो खतरा रहेछ हौ।
के
डाँडा
हुँदै जान्छ।
खतरा ततिन्छ आगो जस्तो। है।
म त भोटकोमा देऊ थोरै।
धेरै करेन्ट हाल्ने मसला त्यसलाई त
तिम्रो
पेट काट्यो बेसमारी।
उसले हो त्यो करेन्टको मसला र त्यो
त्यही हो।
मयङमा पनि खालि करेन्ट दिन्छन् बुढाहरू।
गोजीमा घरलाई
मुसे
तानौँ न।
बोटको मलाई देऊ न।
कुन हो मेरो?
तिन बजेको है।
ए हो, ल ल यो सूर्यको ल।
छेरेको सम्झिँदैछ कि हो।
होइन।
पहिलो
खाउन सेरा।
थाक्छ धेरै नै।
निन लागेन के हो?
औषधि हौ, औषधि खाऊ न।
करेन्टको मसलाले अलिक स्वाद आउँछ। हेक्टर फ्याक्टरी है। भोक लागेको छ। नि
थोरै।
सक्यो फ्याक्टर
दाजु हो एकचोटि।
तपाईँलाई दामी पाकेछ नि।
हिजो काठ पनि थियो रे।
ल मैले त अहिलेसम्म पकाएकै छैन यस्तो खानेकुरा। अस्ति महिना पहिलोचोटि एकचोटि पकाएँ।
के भन्छ भन्छ घरि
मैले त अहिलेसम्म एक्लै त बसेको छैन।
अनि कहाँ हामीले चाहिँ एक्लै राखेको छौँ।
अरू के भन्छ भन्छ।
म त दिदीसँग छु क्या अहिले। दिदीले पकाउँछ, भेनाले पकाउँछ, म त पकाउँदिनँ।
थाहा छ त नि फेरि।
ल अब चाहिँ हामीले खाजाहरू खाइसक्यो। चाइना खेरलाई मजाले थुक्पा बनाएर खाइयो।
अब हेक्टर न।
भोलि खाजा पकाउने होला, फेरि भेट्दैन कराई यहीँ हुन्छ के कराई।
ल ल म त देखेन अस्ति त्यहीँ रहेछ।